हेलो एभ्रिवान, आज म साना साना नानी बाबुहरूलाई यो अङ्क लेखाउने एउटा साधारण तरिका र सजिलो एउटा सबभन्दा सजिलो तरिका लिएर आइपुगेको छु है। अन्तिमसम्म हेर्नु नभुलिदिनु होला। धन्यवाद। ल है त, म सुरुदेखि 1 देखि 10 सम्म आज लेख्न सिकाउँछु है त हजुरहरूलाई। पहिला फर्स्टमा हामीले यहाँ सर्कल, सरी, यहाँ हामीले सुरुमा डट दिन्छौँ है 1 लेख्न सिकाउनको लागि चाहिँ। अनि यहाँबाट 1 स्ट्यान्डिङ लाइन गर्ने, त्यसपछि यहाँ स्लिपिङ लाइन गर्न दिने, डट दिने, अनि यहाँबाट स्ल्यान्टिङ लाइन गर्न सिकाउने है। Then after 2 लेखाउनको लागि चाहिँ हामीले दुईटा डट दिनुपर्ने हुन्छ। त्यसपछि यसलाई अपोजिट हाफ सर्कल गर्न लगाउने है, यहाँनिर दुईटा डट दिने, त्यसपछि स्लिपिङ लाइन गर्न सिकाउने। के भयो यो 2 भयो है। सबभन्दा सुरुमा चाहिँ भर्खर सुरुमा अलिअलि लेख्न थालेको बेबीहरूलाई चाहिँ यो चाहिँ एकदमै सजिलो उपाय हो त साथीहरू। अनि 3 लेख्नको लागि चाहिँ 1 2 3 डट दिन्छौँ है हामीले। अनि त्यसपछि यसलाई opposite half circle, opposite half circle, so easy, already 3 भयो है। अनि हामीले 4 लेखाउनको लागि चाहिँ पहिला सुरुमा हामीले स्ट्यान्डिङ लाइन दिने है, अनि यसलाई चाहिँ जोड्न लगाउने, त्यसपछि हो स्ट्यान्डिङ लाइन भयो है। यहाँबाट फेरि अर्को स्लिपिङ लाइन भयो, अनि त्यसपछि यहाँ अर्को डट दिने, यो स्ट्यान्डिङ लाइन भयो, 4 भयो है त साथीहरू। अनि त्यसपछि 5 लेख्न सिकाउनको लागि चाहिँ सुरुमा हामीले पहिला स्लिपिङ लाइन गर्न सिकाउने, त्यसपछि स्ट्यान्डिङ लाइन गर्न सिकाउने, त्यसपछि यहाँ अर्को डट दिने, त्यसपछि यसलाई अपोजिट हाफ सर्कल दिएर यसलाई 5 लेख्न सिकाउने है। त्यसपछि 6 लेखाउनको लागि चाहिँ यसलाई हामीले पहिला यता अगाडिबाट हाफ सर्कल गर्न सिकाउने है, त्यसपछि यहाँबाट अर्को डट दिएर यसरी जोड्न अर्को सर्कल बनाउन सिकाउने हाफ सर्कल है। के भयो त यो 6 भयो है। अनि 7 लेखाउनको लागि चाहिँ हामीले अब यसलाई स्लिपिङ लाइन गर्न सक्छौँ, स्लिपिङ लाइन दिने, त्यसपछि यहाँ अर्को डट दिने है तल, अनि त्यसपछि यसलाई स्ल्यान्टिङ लाइन गर्न सिकाउने, अनि त्यसपछि बिचमा स्लिपिङ गर्नको लागि चाहिँ फेरि दुईटा डट दिने, त्यसपछि दुईटा यसरी जोड्न लगाउने। यो के भयो 7 भयो है त साथीहरू। त्यसपछि 8 लेखाउनको लागि सबभन्दा एउटा सजिलो उपाय के रहेको छ भने हामीले फर्स्टमा यहाँ यसरी दुईटा डट दिने है त साथीहरू, अनि यहाँबाट यसरी तान्न लगाउने, त्यसपछि यहाँबाट फेरि तान्न लगाउने, के भयो यो 8 भयो है त साथीहरू। त्यसपछि 9 लेखाउनको लागि चाहिँ पहिला फर्स्टमा हामीले सुरुमा स्ट्यान्डिङ लाइन गर्न दिनुपर्ने हुन्छ, दुईटा डट दिने तल र माथि है। त्यसपछि यसमा चाहिँ हामीले स्ट्यान्डिङ लाइन गर्न सिकाउने, यो अलिकति बाङ्गो भएको छ, त्यसपछि यहाँ एउटा डट दिने है त साथीहरू। त्यसपछि यहाँ एउटा डट अलरेडी छ, यहाँबाट यसरी गरेपछि यो के भयो 9 भयो है त साथीहरू। त्यसपछि अब यो 10 लेखाउनको लागि त अब 1 र 0 उनीहरूले सिकिसकेको हुन्छ। यहाँ 1, फेरि यहाँ 1 दिने है त साथीहरू। यसलाई स्ट्यान्डिङ लाइन बनाउने, यहाँबाट स्ल्यान्टिङ बनाउने, यहाँ स्लिपिङ दिने, त्यसपछि यहाँ यसरी सर्कल बनाउन सिकाउने। सो इजी नै छ है त साथीहरू। हजुरहरूले पनि आफ्ना नानी बाबुहरूलाई लेखाउन गाह्रो भइरहेको छ भने यो प्याटर्न सबैजनाले युज गर्नुभयो भने चाहिँ लेखाउन एकदमै सजिलो हुन्छ। मैले पनि मेरो बाबुलाई यही प्याटर्न फलो गरेर अहिले लेखाउन चाहिँ अलि सहज भइरहेको छ, त्यही भएर मैले यो भिडियो बनाइरहेको छु है त साथीहरू। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है।